सरकारले अबदेखि निवृत्तिभरण कोषमा नगएका सरकारी निकायका कर्मचारीलाई पेन्सन तथा उपदान नदिने भएको छ। यो व्यवस्था पुराना कर्मचारीको हकमा नभई साउन 1 गतेदेखि नियुक्त हुने कर्मचारीमा लागू हुने अर्थ मन्त्रालयले जनाएको छ। सार्वजनिक संस्थान, बोर्ड, समिति र प्रतिष्ठानमा भर्ना हुने नयाँ कर्मचारीहरू योगदानमा आधारित सामाजिक सुरक्षा कोषको प्रणालीमा आबद्ध हुने व्यवस्था गरिएको छ। यसअघि निवृत्त भरण कोषमा नजाने तर अर्थ मन्त्रालयसँग पेन्सन तथा दायित्वको रकम माग्ने प्रवृत्ति देखिएपछि अर्थ मन्त्रालयले शुक्रबार यस्तो निर्णय गरेको हो।
नन फन्डेड ल्याबिलिटीहरू, जसले अवकाशपछिको जुन दीर्घकालीन दायित्व छ यो पेन्सन उपदानको, यी कुराहरूलाई हामीसँग भएको कानुन एउटा कार्यान्वयन गरेर जाउँ। आगामी 82-83 देखि चाहिँ योगदानमा आधारित जुन सरकारी कर्मचारीका लागि 2075 देखि लागू भएको छ र सामाजिक सुरक्षा ऐन पनि 2074 लागू भएको छ। कतिपय सार्वजनिक संस्थान बोर्डहरूमा यो व्यवस्था अलरेडी लागू गर्नुभएको छ, होइन? कति लागू नगरेका कारणले चाहिँ त्यसको अल्टिमेट दायित्व नेपाल सरकारमा आउने हुँदाखेरि यसलाई व्यवस्थापन गरेर जाउँ भन्ने हिसाबले यो ल्याइएको हो। र अब चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व चाहिँ नेपाल सरकारले बेहोर्दैन भनेर पनि चाहिँ यो डिक्लेयर गरेको अवस्था पनि हो।
कर्मचारी तथा मजदुर र अन्य व्यक्तिहरूलाई सामाजिक सुरक्षा प्रदान गर्न योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र सरकारी कर्मचारीको लागि निवृत्तिभरण कोष ऐन 2075 कार्यान्वयनमा छ। 2075 सालदेखि नै सरकारले सरकारी कर्मचारीको लागि योगदानमा आधारित निवृत्त भरण प्रणाली लागू गरे पनि केही निकायले भने यस्तो व्यवस्था कार्यान्वयनमा नल्याई पेन्सन तथा उपदान कायमै राखेका छन्। यस्ता निवृत्त भरण कोषमा नगएकाहरूले पेन्सन तथा उपदानका लागि सरकारी स्रोतमै भर पर्न थालेपछि अर्थ मन्त्रालयले शुक्रबार यस्तो निर्णय गरेको हो। सरकारले सरकारी कर्मचारीहरूलाई पनि पेन्सनको सट्टा सामाजिक सुरक्षा कोष प्रणालीमा लैजाने प्रक्रिया सुरु गरेको छ। सरकारले साउन 1 गतेबाट निवृत्त भरण कोष प्रणालीमा नजोडिएका सार्वजनिक निकायका कर्मचारीहरूलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा जोड्ने गरी मातहतका निकायलाई परिपत्र गरेको छ। बिस्तारै नयाँ भर्ना हुने सबै सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गराउने योजना रहेको छ। पेन्सनका नाममा वार्षिक सिर्जना हुने करिब 50 अर्बको दायित्व सामाजिक सुरक्षा कोषमा सार्न खोजिएको हो। अहिले सामाजिक सुरक्षा कोषको कार्यक्रममा गैर सरकारी, निजी तथा अनौपचारिक क्षेत्रका श्रमिक मात्र आबद्ध भएका छन्। केही कानुनी सुधार गरी सबै कर्मचारीहरूलाई समावेश गर्ने सरकारको तयारी छ। सरकारले निवृत्त भरण कोषमा नगएका सरकारी निकायका कर्मचारीलाई पेन्सन तथा उपदान नदिने भएको छ। यो व्यवस्था नयाँ कर्मचारीको हकमा लागू हुनेछ। उनीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषको प्रणालीमा आबद्ध हुने व्यवस्था गरिएको छ। यो निर्णय कस्तो हो? यसले राज्यलाई कस्तो प्रभाव पार्छ? यसै विषयमा कुरा गर्न पूर्वसचिव केवलप्रसाद भण्डारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। केवलजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो निवृत्त भरण कोषमा नगएका सरकारी निकायका कर्मचारीलाई पेन्सन तथा उपदान नदिने सरकारको यो निर्णय कस्तो हो? यसले पेन्सनको नाममा सिर्जना हुने वार्षिक 50 अर्बभन्दा बढीको दायित्वबाट सरकार मुक्त हुन्छ?
यो एउटा रूपान्तरणकारी कदम नै हो। नेपाल सरकारले केही समय अगाडि योगदानमा आधारित निवृत्तिभरण प्रणालीको कानुन पनि ल्याइसकेको छ। त्यसअनुसार सरकारी सेवामा निवृत्त भरण पाउने कर्मचारीहरूको हकमा योगदानमा आधारित निवृत्तिभरण प्रणाली सुरु भइसकेकै थियो। तर यसमा नआएका पनि अझै धेरै कर्मचारीहरू थिए जसको निवृत्तिभरण अवकाशको भार सरकारलाई पटक्कै रूपमा परिरहेको थियो। र केही समय अघिदेखि सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा कोष पनि नेपालमा सञ्चालनमा रहेको छ। र आजको निर्णयले चाहिँ निवृत्तिभरण प्रणालीमा योगदानमा आधारित निवृत्तिभरण प्रणालीमा नगएका सरकारी कर्मचारीको हकमा अब योगदानमा आधारित निवृत्तिभरण प्रणालीमा जानै पर्ने र प्रतिष्ठानका कर्मचारीको हकमा उहाँहरूले यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुने गरी यो जुन निर्णय भएको छ यो एउटा रूपान्तरणकारी निर्णय हो। यसबाट राज्यकोषीय व्यय निवृत्तिभरण र उपदानमा जुन हुनेछ त्यसलाई कम गर्छ र सामाजिक सुरक्षा कोष स्थापनाको र योगदानमा आधारित निवृत्तिभरण प्रणाली स्थापनाको उद्देश्य पनि यही हो। तर नेपालमा यो लागू गर्न गाह्रो भइरहेको थियो। अर्थ मन्त्रालयले यो गाह्रो अनुभूत गरेर र निवृत्तिभरण र उपदानको खर्च भ्याउन नसकिने भएर यसमा जाने आज निर्णय गरेको छ। यो बहुतै राम्रो निर्णय हो।
हस्, धन्यवाद यहाँको यो समयको लागि।
उहाँ हुनुहुन्थ्यो पूर्वसचिव केवलप्रसाद भण्डारी।
धन्यवाद।